काङ्ग्रेसलाई धोका दिने माओवादीको संकेत, भित्रभित्रै नेकपा एमालेसँग सहकार्य, अब जनादेश आउँछ। एमाले अध्यक्ष केपी शर्मा ओली बेला बेलामा ओली धेरैजसो आलोचित बोलीले। सत्तारूढ नेताकै यी अभिव्यक्ति जसले टुटाउन सक्छ पाँच दलीय गठबन्धन। पाँच दलीय गठबन्धन टुट्यो भने नेकपा एमालेलाई फाइदा, नेपाली काङ्ग्रेसलाई निकै ठुलो धक्का हुने संकेत। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले थर्काएपछि चितवन काङ्ग्रेसले भन्यो, भरतपुरको मेयर काङ्ग्रेसले पाउनुपर्छ, अन्य पालिकामा तालमेल गरे हुन्छ। पर्वतमा पाँच दलको चुनावी तालमेल, पालिका विभाजनमा सकस। नेकपा एमाले अन्तत राजावादीसँग साँठगाँठ गरेको नेकपा माओवादीको आरोप। राप्रपा नेतासँग सहकार्यको प्रस्ताव राख्नु ओली घोर दक्षिणपन्थी भएको प्रमाण। दाङमा स्थानीय तहको निर्वाचन गठबन्धन दल केन्द्रको निर्णय कुर्दै एमाले एक्लै भिड्ने तयारीमा। अभिनेता पल शाहका फ्यानहरूलाई आयो निकै ठुलो खबर, कहिले छुट्दैछन् त पल शाह? अदालतले के भन्यो सम्पूर्ण जानकारी, आयो खुसीको खबर। चितवनमा बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। स्याङ्जामा निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइते। माछा मार्न गएका युवक तमोर नदीमा बेपत्ता। जयनगर कुर्था रेल सञ्चालनपछि स्थानीयवासीहरू उत्साहित, पहिलो दिनमै सबै सिट भरिभराउ। बसको ठक्करबाट कञ्चनपुरमा महिलाको मृत्यु, सडक नै अवरुद्ध, 8 महिने छोरी छाडेर एक महिला बेपत्ता। सिन्धुपाल्चोकमा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु, एकजना घाइते। बुहारी बलात्कार गर्ने जेठाजु प्रहरीको फन्दामा, कर्णालीमा बस खस्दा एकजना बेपत्ता। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर, एसईको परीक्षा हुन्छ कि हुँदैन सम्पूर्ण जानकारी। कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट गर्ने बोर्डको निष्कर्ष। फुलगाउँमा पहिलोपटक गाडी पुग्दा फुलमालाले भव्य स्वागत। छटपटीमा रात बिताउँदैछन् धनकौलका आगलागी पीडितहरू। सरकार भने टुलुटुलु हेर्दै गाउँमा बिजुली पुगेपछि मुस्कुराएको चेपाङ बस्ती यस्तो। स्याङ्जामा निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइते। र युवती बलात्कारको आरोपमा 3 जना पक्राउ। पछिल्लो समयमा बलात्कार र हत्याकाण्ड बढ्दै गएपछि सरकारले गर्यो यस्तो घोषणा। अवैध लागूसहित 8 जना प्रहरीको फन्दामा। सवारी दुर्घटनामा 7 जनाको घटनास्थलमै मृत्यु। पेट्रोलको भाउ फेरि बढ्यो, कति पुग्यो त पेट्रोलको मूल्य? सम्पूर्ण जानकारी आजको भिडियोमा, अब हेर्नुहोस् पूरा समाचार। लाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनपछि मुलुकमा राम्रा दिनको सुरुवात हुने बताएका छन्। निर्यात उद्योग व्यवसायी महासंघ नेपालले हिजो सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। अध्यक्ष ओलीले भने, अहिले त हामी चुनावतिर छौँ, हाम्रा राम्रा दिनहरू अब आउन सुरु हुन्छन्। स्थानीय तह निर्वाचनपछि राम्रा दिन सुरु हुन्छन्, पछिको निर्वाचनबाट झ्याप्पै राम्रा दिन आउँछन्। उनले सङ्घीय संसदको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने दावी गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले जित्ने र त्यसपछि मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले निकट निर्यात व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गरेका छन्। कोरोना महामारी पनि अन्त्यको चरणमा पुगेकाले व्यवसायका लागि पनि चुनाव पछिको समय भने राम्रो हुने उनको भनाइ छ। अध्यक्ष ओलीले स्वदेशी वस्तु उत्पादन गरी निर्यात बढाउन पनि व्यवसायीहरूसँग आग्रह गरेका छन्। उनले आवश्यक क्षेत्रमा लगानी नगर्न र अनावश्यक क्षेत्रमा लगानी नगर्न र राम्रा वस्तुको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकतामा औलाएका छन्। उनले मुलुक रेमिटान्सले धानिएको उल्लेख गर्दै अब त्यसको भर पर्न नहुने उनको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहमा नेकपा एमाले र माओवादी बीच अघोषित समीकरण हुने संकेत देखिएको छ। माओवादीका स्थानीय स्तरका नेताहरूले नेकपा एमालेसँग तालमेल प्रस्ताव अगाडि सारेपछि एमाले सकारात्मक बनेकाले स्थानीय तहको निर्वाचनमा समीकरणको संकेत देखिएको हो। विगतमा काङ्ग्रेस र माओवादी बीच स्थानीय तहको निर्वाचनमा समीकरण हुँदा अधिकांश स्थानमा काङ्ग्रेसले हार बेहोर्नु परेको थियो। अहिले पनि एमाले र माओवादीहरूले धेरै स्थानमा समीकरण गरेर माओवादीले काङ्ग्रेसलाई धोका दिने अवस्था देखिएको छ। केन्द्रमा सत्ता समीकरण भए पनि स्थानीय तहमा माओवादी कार्यकर्ताहरू एमालेतिर आकर्षित हुँदै गएका छन्। उनीहरू कम्युनिस्टको मत जोगाउन लागि परेका छन्। सत्ता गठबन्धन गरिरहेको नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको विषयलाई लिएर निरन्तर छलफलमा जुटेको छ। माओवादी केन्द्रका दोस्रो तहका नेताहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष तथा सचिव तहका नेताहरू बीच नेताहरू निरन्तर संवाद र छलफलमा जुटेका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले माओवादीसँग समीकरण नहुने बताइरहेका छन् भने माओवादीका नेता वर्षमान पुनले पनि एमालेसँग सहकार्य नहुने बताएका छन्। यद्यपि स्थानीय तहका कार्यकर्तालाई समीकरणका लागि दुवै पार्टीले खुल्ला गरिदिएका छन्। खास गरी एमाले र माओवादी मिल्दा चुनावमा राम्रो परिणाम हासिल गर्न सकिने स्थानीय तहको पहिचान गर्न र स्थानीय कार्यकर्ताहरूको आग्रहलाई ध्यानमा राखेर औपचारिक गठबन्धनका लागि पनि केन्द्रमा शीर्ष नेताहरूबीच छलफलको सुरुवात भएको छ। चीनमा उपचार गरेर नेपाल फर्किएपछि नेकपा माओवादी केन्द्रका पूर्व स्थायी समिति सदस्य वर्षमान पुनले एकपटक नेकपा एमालेका शीर्ष नेताहरूसँग भेटघाट गरिसकेका छन्। एमालेका नेताहरूले पनि जिल्ला तहका माओवादी केन्द्र माओवादी नेताहरूसँगको सम्पर्कलाई बढाउँदै केन्द्रमा पनि दोस्रो तहका नेताहरूसँग छलफल अगाडि बढिरहेका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई निकै ठूलो हार बेहोर्न पर्ने देखिएको छ। दर्शकबिन आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। जबरजस्ती करणी अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह उर्फ पूर्णविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरा पुगेका छन्। पलले धरोटीमा रिहा हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगतै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात माग गरेको छ। शाहले दिएको निवेदनको सुनाइ गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। किशोरीले करणी गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको जेलभित्रको जीवन कस्तो होला भन्ने कौतूहलता उनका फ्यानहरूलाई पक्केछ। उनीमाथि लागेको आरोप र अदालतको फैसलाले पलका फ्यान भन्ने निराश भएका छन्। पलको मुद्दा किनारा नलाग्दासम्म उनी जेलमै हुनेछन्। अदालतले पललाई जेलमै राखेर अनुसन्धान गर्न निर्देशन दिएको छ। उनलाई अदालतले जेल चलान गरेको 3 दिन भएको छ भने उनलाई अहिले तनहुँ जिल्ला कारागारको नयाँ भवनमा राखिएको छ। नयाँ भवनमा उनीसँगै 20 जना रहेका छन्। अन्य भवनमा 30 जना राखिएको छ। पलको धेरै समय आफन्त भेटघाट गर्दैमा बित्ने गरेको छ, तर बाँकी रहेको समयमा उनी क्यारम बोर्ड खेलिरहेका छन्। कारागारभित्रको लाइब्रेरीमा समय बिताइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जयनगर कुर्था रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीयवासीहरू उत्साहित भएका छन्। भारतको नयाँ दिल्लीबाट शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले रेल सेवाको शुभारम्भ गरेका थिए। भारतको जयनगरबाट आइतबार बिहान 8:30 बजेमा हिँडेको रेल जनकपुर स्टेसनमा करिब 10:15 बजे आइपुगेको थियो। पहिलो दिन जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरसम्म पुगेको रेलमा साधारण र एसी दुवैतर्फ यात्रु भरिभराउ आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। निर्धारित समय कार्यतालिका अनुसार नै नियमित रेल सञ्चालन हुन थालेको उनको भनाइ छ। महाप्रबन्धक झाका अनुसार दिनको 2 पटक आउने र 2 पटक जाने गरी समय तालिका निर्धारण गरिएको छ। जयनगरबाट 8:30 र 3 बजे छुट्नेछ भने कुर्थाबाट 10:30 र 5:15मा अर्को रेल छुट्ने उनले जानकारी दिएका छन्। लामो समयदेखि रेल चल्ने सुने पनि थन्किएको रेल देख्दै आएका धनुषावासी नियमित सञ्चालित रेल देखेर दङ्ग परेका छन्।
स्थानीय युवा सञ्जय झाले रेल नियमित रूपमा चल्न थाल्दा अबको केही वर्षमा नै जनकपुर र आसपासका ठाउँको अवस्था बदलिने आशा गरेका छन्। रेल सेवा सुरु भएसँगै यहाँको पर्यटन, धार्मिक क्षेत्रको विकास हुने र स्थानीय उत्पादनको निर्यात बढ्ने सञ्जयको विश्वास रहेको छ। उनले भने, हामीले आफ्नै ठाउँमा केही गर्छु भन्दा पनि अवसर मिल्ने देखिएको छ। रेल नियमित सञ्चालन हुने हल्ला सुनेका जनकपुरवासी निकै उत्साहित र हर्षित देखिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट माडी नगरपालिका 9 बाँदर झुलाका 39 वर्षीय सुरेश विकको मृत्यु भएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार भरतपुर महानगरपालिका 23 स्थित निकुञ्जको दोभान मध्यवर्ती सामुदायिक वनमा आइतबार साँझ सुरेशलाई बाघले आक्रमण गरेको थियो। आफन्तको घरमा बस्दै आएका उनलाई घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। आक्रमणबाट सुरेशको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। उनको शव नजिकैको हरियाली सामुदायिक वनमा भेटिएको निकुञ्जले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्याङ्जाको चापाकोट नगरपालिका र पाल्पाको रामपुर नगरपालिका जोड्ने निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइते भएका छन्। चापाकोट 8 प्याकुल स्थित स्याङ्जाको दामाचौर र पाल्पाको रामपुरलाई जोड्ने कालीगण्डकी नदीमाथिको पक्की पुल आइतबार राति भत्किँदा कामदार घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिएका छन्। पक्की पुल निर्माण कार्यमा फलामको बिममाथि उचाले जडान गर्ने क्रममा बिमसहित खस्दा रौतहटका 24 वर्षीय प्रेमधन पटेल, बाराको हरिपुर 8का 22 वर्षीय रामविनाश कुमार पटेल, 28 वर्षीय जितेन्द्र पटेल र गोर्खाको मिरासन गाउँपालिका 4का 23 वर्षीय सिर्जन परिवार घाइते भएको प्रहरी नायब उपरीक्षक अधिकारीले जानकारी दिएका छन्। त्यस्तै भारत बिहारका 25 वर्षीय धनजय ठाकुर, 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव र 25 वर्षीय अनुप कुमार राव घाइते भएका छन्। घाइते भएका मध्ये रामनिवास कुमार पटेल र धनजय ठाकुरको अवस्था निकै गम्भीर रहेको छ। गम्भीर रहेका दुईजनाको पाल्पा स्थित लुम्बिनी मेडिकल शिक्षण अस्पताल प्रभासमा उपचार भइरहेको छ। अन्यको पाल्पा स्थित मिसन अस्पतालमा उपचार भइरहेको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको बाह्रविसेमा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। बाह्रविसे नगरपालिका 8 स्थित माने स्वारामा ग्यास लिक भएर विस्फोट भएपछि मिनबहादुर तामाङको घर दन्दनी बलेको थियो। दन्दनी बलेको घरमा तामाङका 10 वर्षीय छोरा इसाक, मिनबहादुरका भाइ कुमार तामाङका 6 वर्षीय छोरा सरगम र छिमेकी पदम तामाङकी 2.5 वर्षीय छोरी दिव्याको घरभित्रै जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय बाह्रविसेका प्रहरी निरीक्षक देवेन्द्र शाहले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भीमदत्त नगरपालिका 5 शान्ति निकेतन चोकमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सोमबार बिहान ना 4 ख 4466 नम्बरको बसले ठक्कर दिँदा मन्जु बुढवालको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शर्माले जानकारी दिएका छन्। बजारबाट सामान खरिद गरी सडक पार गर्ने क्रममा बुढाललाई बसले ठक्कर दिएको प्रहरी नायब उपरीक्षक शाहले बताएका छन्। ठक्कर दिने बसका चालक फरार रहेका छन्। प्रहरीले चालकको खोजी गरिरहेको छ।